नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 28 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना आज अलिकति ढिला भए पनि उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आज पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र देशनाको क्रमलाई आज हामी अस्तिको हाम्रो गृहस्थ उपासक उपासिकाहरूले पालन गर्नुपर्ने अपरिहार्य धर्महरू भनेर हामीले उल्लेख गरेका थियौँ। त उपासक उपासिकाहरू, अस्ति हामीले तपाईहरूको लागि भिक्षुहरूको श्रमण दर्शन गर्नु, यानि कि श्रमण दर्शन गर्नु गृहस्थ उपासक उपासिकाहरूको लागि यो अपरिहार्य धर्म हो। दोस्रो रूपमा होसियारपूर्वक श्रद्धा आस्था गौरव राखेर धर्म श्रवण गर्नु, यो दोस्रो नम्बरको अपरिहार्य धर्मको रूपमा हामीले भन्यौँ। र तेस्रो नम्बर शिक्षा पद सम्पन्न गर्ने, शिक्षा पदबाट विभूषित हुने। भनेको मतलब शिक्षापद भनेपछि विशेषतः गृहस्थ उपासक उपासिकाहरूको लागि पञ्चशील भनेर हामी बुझ्छौँ। र यो शिक्षापद भनेको यही शील शिक्षा गुणधर्मलाई जीवनमा पालन गर्ने, धारण गर्ने, यसैलाई शिक्षापद ग्रहण गर्ने, पालन गर्ने, धारण गर्ने भनेर भनिन्छ। यो गृहस्थ जीवनमा बसेर पालन गर्नुपर्ने धर्महरू, यानि कि जीवनमा मङ्गल हुन चाहने, कल्याण हुन चाहने, जीवनमा सुख शान्ति चाहनेहरूले यी धर्महरूको अनिवार्य रूपमा पालन गर्दै अगाडि बढ्नुपर्छ। त्यसपछि अस्ति हामीले गइसकेको छ, अस्ति हामीले चाहिँ अर्को नम्बर 60वटा अपरिहार्य धर्महरूमध्येमा चारौँ नम्बरको धर्म भनेको चाहिँ श्रद्धावान हुनु, यानि कि श्रद्धालु हुनु। आफ्नो हृदयमा बुद्ध धर्म, सङ्घ, त्रिरत्न र तपाईको शिक्षापदप्रति श्रद्धा, आस्था, गौरव राख्नु, यो पनि गृहस्थ उपासक उपासिकाहरूमा हुनुपर्ने गुणधर्महरू हुन्। गुणधर्महरू मध्येमा पर्छ यो पनि। अब अस्ति नै हामीले अलिकति चर्चा त गरिसक्यौँ होइन, आज धेरै समय पनि छैन, यो 2-3 दिन होइन हाम्रो चाहिँ व्यस्त नै हुने समय भएको हुनाले मैले धेरै लामो पनि देशना नगरौँ। श्रद्धालु हुनु वा श्रद्धावान हुनु यानि श्रद्धालाई सुरक्षित गर्नु। यसको माने के हो त भन्दाखेरि भएको श्रद्धालाई सुरक्षित गर्नु र अभिवृद्धि गर्नु, नभइसकेको श्रद्धालाई वृद्धि गर्नु हैन, नभइसकेको श्रद्धालाई वृद्धि गर्नु, भइसकेको श्रद्धालाई सुरक्षित गर्नु र अर्को श्रद्धालाई वृद्धि गर्दै लानु, यो चाहिँ श्रद्धावान हुने, यो श्रद्धालाई चाहिँ विकसित गर्ने यो मार्ग, यो बाटो हो। र श्रद्धा विकसित गर्नको निमित्त हामीले सबभन्दा पहिला त तपाईको धर्म श्रवण गर्नुपर्छ, त्यसपछि सत्पुरुषहरूसँग सङ्गत गर्नुपर्छ, त्यसपछि ती सत्पुरुषहरूले देशना गरिएका धर्महरूको आचरण पनि गरिदिनुपर्छ। त्यसरी गरिदिनु भयो भने तपाईसँग नभएको श्रद्धा विकसित भएर आउँछ, भइसकेको श्रद्धा सुरक्षित हुन्छ र त्यो श्रद्धामा तपाईको इँटाहरू थप्दै जान्छ कि इँटा थप्दै जान्छ भनेको श्रद्धा अझै बलियो मजबुत अटल भएर जान्छ कि हैन। धर्म श्रवण गर्नुभयो, तपाईसँग नभएको श्रद्धा पनि भएर आउँछ। सत्पुरुषहरूसँग संगत गर्यो भने तपाईसँग भएको श्रद्धा सुरक्षित भइरहन्छ र सत्पुरुषहरूले देशना गरिएको धर्मलाई तपाईले आचरण गर्नुभयो भने तपाईको श्रद्धा अझै मजबुत बलियो अटल भएर आउँछ। र गृहस्थ उपासक उपासिकाहरूले यो गुणधर्मको विकास गर्नै पर्छ। यस्ता गुणधर्महरूको तपाईले विकास गर्नुभयो भने तपाईले मंगल हुन्छ, कल्याण हुन्छ, तपाईको जय हुन्छ, तपाईको उन्नति हुन्छ, प्रगति हुन्छ, सुख र शान्ति प्राप्त हुन्छ यो लोक र परलोकमा पनि, यो लोक र परलोकमा पनि। त्यसैले श्रद्धा भनेको बिउ समान हो। बिउ भएपछि न फल फल्छ, बिउ भएपछि टुसा पलाउँछ, बोट बन्छ, बोट बन्छ, वृक्ष बन्छ, हैन? त्यही वृक्षबाट तपाईको फल फल्छ। श्रद्धा भनेको धर्मको पहिलो पाइला हो। जब तपाईले पहिलो पाइलै चाल्नु भएको छैन भने कसरी तपाईको यात्रा हैन गन्तव्य पुगिन्छ त? गन्तव्य पुग्नको निमित्त त तपाईको यात्रा त पाइलाबाटै सुरु हुन्छ नि त, हैन? त्यसैले चाहिँ तपाईको निर्वाण सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई प्राप्त गर्ने पहिलो पाइला भनेको श्रद्धा हो, आस्था, विश्वास, हैन? श्रद्धा भनेको चाहिँ जरा। तपाईको कुनै कुनै वृक्षको जरा भएन भने त्यो वृक्षलाई तपाईले जतिसुकै पानी हाले पनि त्यो वृक्ष हराभरा भएर उसले फल फलाउँदैन। बरु तपाईको चाहिँ यो वृक्षको तपाईले चाहिँ हाँगा बिङ्गा नै काटे पनि वृक्ष उसको जीवित, त्यो जरा उसको जीवित छ भने त्यो जराको कारणले त्यो वृक्ष काटे पनि त्यहाँबाट तपाईको चाहिँ विभिन्न चाहिँ हाँगा बिङ्गाहरू निस्किएर त्यहाँबाट फल फल्छ। त जब तपाईको जरा नै काटिन्छ भने जतिसुकै हाँगा बिङ्गा भए पनि, जतिसुकै विशाल त्यो वृक्ष भए पनि के हुन्छ? तपाईको त्यो वृक्ष त मरेर जान्छ। तपाईको जरै छैन, जरै मरिसक्यो त तपाईको त्यो वृक्ष बाँकी रहन्छ भन्ने त कुनै गुन्जाइसै हुँदैन। र त्यो जरा मरेको त्यो वृक्षमा जतिसुकै पानी हाले पनि त्यो अब हराभरा हुने सम्भावना छँदै छैन। त्यसैले तपाईको जीवनमा पनि यो श्रद्धा भनेको चिज चाहिँ तपाईको जीवनलाई हराभरा सुन्दर फल फलाउनको निमित्त जराले जस्तो काम गर्छ के, बिउले जस्तो काम गर्छ के। त्यसैले यो श्रद्धा भनेको धर्मको द्वार हो, धर्मको ढोका। यो श्रद्धा रूपी ढोकालाई तपाईले जब खोल्नुहुन्छ तब मात्रै तपाई धर्मको महलभित्र तपाई प्रवेश गर्नुहुन्छ। तपाईको पनि घरमा मूलद्वार खोलिएन भने त त्यो महल जतिसुकै ठुलो भयो भने के फरक पर्छ र? त्यो ढोकै खोल्दैन भने त्यो महलभित्र यो छ त्यो छ भनेर कामै छैन। ढोका खोले पो त्यहाँबाट छिरेर तपाईको महलको विभिन्न चिजहरूको निरीक्षण परीक्षण गरेर यो यस्तो त्यस्तो भन्न पाइने हो त। ढोकै खोलेछ भने ढोकै बन्द छ, तपाईको ढोकामै तालचा छ। त तपाईले पनि धर्मको मार्गमा हेर्दाखेरि तपाईले त्यो धर्म आचरणबाट जुन उपलब्धि, जुन आनिशंस प्रतिफल पाउने हो, त्यो चिज पाउनको निमित्त तपाईसँग श्रद्धा, आस्था र विश्वास त्यो भएन भने तपाईको द्वार खोल्दैन। त्यसैले श्रद्धावान हुनुपर्छ भनेर गृहस्थ उपासक उपासिकाहरूको लागि अपरिहार्य धर्महरू मध्येमा चौथो नम्बरको धर्म भनेको श्रद्धावान हुनु, श्रद्धावान हुनु, श्रद्धावान हुनु। अब कस्तो श्रद्धा चाहिन्छ? श्रद्धा त श्रद्धा फेरि हैन, तपाईको श्रद्धा पनि विभिन्न किसिमको श्रद्धाहरू हुन्छन्। तर भगवान बुद्धको हो धर्म अवबोध गर्नको निमित्त आवश्यक श्रद्धा भनेको कस्तो श्रद्धालाई भनिन्छ, त्यो श्रद्धाको पनि यहाँ अलिकति व्याख्या गर्नु उचित होला। श्रद्धावान त हुने, तर श्रद्धा पनि बलियो भएन भने त त्यो पनि ढलमलिन्छ, त्यो पनि नासिन्छ। हामीलाई त कस्तो सुख चाहिएको? नाश नहुने सुख, नाश नहुने शान्ति चाहिएको छ।
हैन? भने तपाईको श्रद्धा पनि अब कस्तो हुनु पर्यो त भन्दाखेरि नाश नहुने श्रद्धा, नहराउने श्रद्धा तपाईलाई चाहियो। जस्तो सुख शान्ति चाहिएको छ त्यस्तै श्रद्धा पनि चाहिन्छ। तपाईले राम्रो वृक्ष राम्रो फल फलाउने हो भने बिउ पनि राम्रै चाहियो नि, बिउ पनि असल जातकै चाहियो नि। तपाईले बिउ चाहिँ खराब जातको राख्ने अनि फल चाहिँ असल जातको पाउने, त्यो कतै हुन्छ? त्यो हिसाब किताब मिल्यो? हिसाबमा फेल भयो, त्यो फेल भएपछि नम्बर पाउँदैन, हैन? त्यस्तै नै हो। तपाईले चाहिँ यदि तपाईलाई बलियो मजबुत अतल खाले हलचल नहुने, हैन, तपाईको चाहिँ नहराउने नबिग्रने त्यस्तो सुख शान्ति चाहिएको छ भने उपासक उपासिका तपाईले पनि त्यस्तै श्रद्धा, त्यस्तै आस्था, त्यस्तै विश्वास तपाईले आफ्नो हृदयमा जगाउनु पर्छ। केमा? त्रिरत्नमा। केमा? कर्म र कर्मको फलमा। केमा? पूर्वजन्म पुनर्जन्मको फलमा। केमा? कारण कार्य धर्ममा। यस्ता विषयहरूमा तपाईले चाहिँ श्रद्धा जगाउनु पर्छ, आस्था जगाउनु पर्छ, विश्वास गर्नुपर्छ, हैन? तपाईले त्यो श्रुतमय प्रज्ञा लिएर हुन्छ कि चिन्तनमय प्रज्ञा लिएर हुन्छ कि या भावनामय प्रज्ञा लिएर हुन्छ, तपाईले श्रद्धा त मजबुत बनाउनु पर्छ, श्रद्धा त अटल बनाउनु पर्छ, अनि मात्रै मजबुत र अटल सुख र शान्ति पाउँछ। त्यसैले किसानहरूले के गर्छ? आलु, धान जुनसुकै राम्रो राम्रो आलुहरू आयो भने ए यो बिउ राख्नलाई हुन्छ भनेर उसले छुट्याइहाल्छ। बिग्रेको फुस्रो त्यस्तो चाहिँ बिउ हाल्छ किसानले? हाल्दैन। किन हाल्दैन त भन्दाखेरि बिउ राम्रो भएन त फल पनि राम्रो हुँदैन। बिउ मात्र भएर पनि भएन नि, बिउ पनि राम्रै हुनु पर्यो भन्ने अर्थ किसानहरूलाई मजाले थाहा भएकोले उसले राम्रो राम्रो चिजहरू चाहिँ छुट्याउँछ कि कुन चाहिँ आलु, कुन चाहिँ अन्न बाली चाहिँ बिउ राख्नलाई उपयुक्त हुन्छ भन्ने कुरा किसानहरूलाई ठ्याक्कै थाहा हुन्छ। त्यसरी नै हामीले पनि परम सुख शान्त निर्वाण धर्मलाई सम्म लक्ष्य उद्देश्य राखेर हिँडेका हामीले यो सानो तिनो यो झिना मसिना यो बिउ राखेर चाहिँ तपाईँको त्यस्तो फल पाउँछ त? पाउँदै पाउँदैन। त्यही बिउ भनेकै त्यो श्रद्धा त हो नि। त्यो श्रद्धा तपाईँको कस्तो चाहियो? अटल, अचल, स्थिर, बलिया, मजबुत खाले त्यस्तो श्रद्धा चाहिन्छ, त्यस्तो श्रद्धा चाहिन्छ। त त्यस्तो श्रद्धाको बारेमा एउटा उपमा दिएको चिज तपाईँलाई यहाँ प्रस्तुत गर्न लागेको। श्रद्धा पनि तपाईँको तीन किसिमको हुन्छ। श्रद्धालाई पनि तीन किसिमले अलिकति व्याख्या गरिएको छ भनौँ न। एक प्रकारको श्रद्धा कस्तो त भन्दाखेरि पानीमा कोरिने धर्को जस्तो। जस्तै तपाईँले औँलाले होस् या कुनै लट्ठीले होस्, तपाईँले पानीमा कुनै धर्को कोर्नुभयो या कुनै अक्षर लेख्नुभयो, त्यो एउटा धर्को कोरेको जस्तै हो। त्यो पानीमा कोरिएको धर्को जस्तो खाले श्रद्धा पनि पाइन्छ मान्छेहरूमा, गृहस्थ उपासक उपासिकाहरूमा। त्यो भनेको के हो? तपाईँले पानीमा धर्को कोर्दै जाँदाखेरि धर्को पनि विलिन हुँदै जान्छ कि क्षणभरको लागि हो त्यो धर्को, त्यसपछि छैन। क्षणभरको लागि, क्षणभरको लागि तुरुन्त विलिन भएर जान्छ त्यो धर्को, रहिरहँदैन। केही गर्नु पर्दैन, तपाईँले केही गर्नु पर्दैन, धर्को कोर्दै जानुहोस्, त्यो विलिन हुँदै आउँछ। त्यस्तै प्रकारको एक किसिमको श्रद्धा हुन्छ उपासक उपासिकाहरूमा, गृहस्थ उपासक उपासिकाहरूमा। बिजुली चम्के जस्तो पलक्क चल्छ श्रद्धा, एकैछिनमा छैन, पलक्क पलक्क क्षणभरको श्रद्धा हाल्ने उपासक उपासिकाहरू पनि छन्।
श्रद्धा राख्दै जान्छ, श्रद्धा सकिँदै जान्छ, श्रद्धा राखिँदै जान्छ, श्रद्धा सकिँदै जान्छ। उसको श्रद्धा स्थिर छैन, उसको श्रद्धा बलियो छैन, उसको श्रद्धा अटल छैन, अचल छैन, चलायमान विलीन। यस्ता खाले श्रद्धा राख्ने एक किसिम, एक थरीका गृहस्थ उपासक उपासिकाहरू हुन्छ। दोस्रो खाले श्रद्धा भनेको कस्तो भन्दाखेरि बालुवामा कोरिने धर्को जस्तो, त्यस्तो खाले श्रद्धा पनि पाइन्छ। तपाईले बालुवामा कुनै तपाईले औँलाले या कुनै लत्तीले चाहिँ कुनै धर्को कोर्नुस् न, कोरेपछि त्यो धर्को रहिरहन्छ। विलिन पानीमा जस्तो कोर्ने बित्तिकै यता कोर्दै जान्छ, उता विलिन हुँदै जाने, त्यस्तो खाले चाहिँ हुँदैन यो बालुवामा कोरिएको धर्को चाहिँ। कहिलेसम्म त्यो धर्को रहिरहन्छ त भन्दाखेरि जबसम्म हावाहुरी आउँदैन, पानी वर्षा पर्दैन या कुनै मान्छेले यताउता गर्दैन, तबसम्म त्यो धर्को रहिरहन्छ, तबसम्म त्यो धर्को रहिरहन्छ। तर जब पानी पर्छ, हावा चल्छ, मान्छेले यताउता गर्छ, त्यो धर्को पनि विलिन भएर जान्छ, त्यो पनि हराएर जान्छ, हैन? त्यस्तो खाले श्रद्धा राख्ने गृहस्थ उपासक उपासिकाहरू पनि हुन्छन्। बुद्ध धर्म, सङ्घ, कर्म र कर्मको फलमा, तपाईको कारण कार्य धर्ममा, पूर्व जन्म पुनर्जन्ममा आदि इत्यादि श्रद्धा राख्न योग्य विषयहरूमा श्रद्धा चाहिँ राख्छ। त कहिलेसम्म राख्छ त भन्दाखेरि कुनै त्यसमा विघ्न बाधा नआएसम्म मात्रै हो। त जिन्दगी भनेको त तपाईको जीवनमा हावा हुरी, वर्षा, घाम, पानी यो त आइरहन्छ त, यो प्रकृतिको नियम हो त। तपाईको जीवनमा पनि यस्ता विभिन्न घटनाहरू, विभिन्न चाहिँ समस्याहरू, विभिन्न चाहिँ परिस्थितिहरू आउँछन् त। त स्वाभाविक भएको यो धर्मलाई चाहिँ ग्रहण गर्न नसकेर तपाईले राख्नु भएको त्यो श्रद्धामा विचलन आउँछ कि कुनै कारणवश अलिकति छोयो भने त्यसले श्रद्धा बिग्रियो, हैन? अलिकति अलिकति केही हुनुपर्छ, उसको श्रद्धा विलिन भएर जानु सिवाय बढ्दैन। तपाईको बालोमा गोडिएको त्यो धर्कोमा अलिकति केही हुनुपर्छ, त्यो बालोमा भएको त्यो धर्को हो झन् स्पष्ट हुनु त परेको कुरा भयो। अलिकति यताउता हुने बित्तिकै हावा आयो, पानी आयो, यताउता हुने बित्तिकै त्यो धर्को विलिन भएर जाने सिवाय त्यो स्पष्ट हुँदै हुँदैन, स्पष्ट हुँदै हुँदैन। त्यसैले कहिलेकाहीँ हामीले श्रद्धा आस्था गौरव राखेका व्यक्तिहरूको सत्सङ्गतमा जाँदाखेरि, कुनै काम कार्यहरू गर्दाखेरि कहिलेकाहीँ यताउता हुन सक्छ। कसैले तपाईँलाई कानमा तपाईँ कानै भर्न सक्छ, कसैले केही सुनाउनै सक्छ तपाईँलाई, हे फल्ना यस्तो, ढिस्का यस्तो, यस्तो नगरे पनि हुने, त्यस्तो नगरे पनि हुने, यो त्यो नाना तरिका दुनियाँ बार बार। जीवनको यात्रामा यस्ता कुराहरू सुन्नुपर्छ, भोग्नुपर्छ। यस्ता कुराहरूले चाहिँ आफूले भित्री हृदयदेखि राखिसकेको श्रद्धामा पनि विचलन आउँछ, त्यही श्रद्धा पनि विलिन भएर जान्छ, हराएर जान्छ। त्यस्तो श्रद्धाले बुद्ध शासनको त्यो प्रतिफललाई प्राप्त गर्न सक्दै सक्दैन, जुन प्रतिफल मनुष्य देव र ब्रह्माहरू जहिले पनि पर्खिरहेको हुन्छ। त्यस्तो प्रतिफल प्राप्त गर्नको निमित्त हामीलाई बुद्ध शिक्षाले मात्रै त्यस्तो प्रतिफल दिन सक्छ भने त्यो शिक्षा ग्रहण गर्दै गर्दाखेरि यता उता कता यता यता हुने बित्तिकै कसैले कुरा लगाउँदाखेरि, कसै कुनै विघ्न बाधा आउँदाखेरि, हैन, यस्ता यस्ता विषयहरूले चाहिँ त्यो श्रद्धा चाहिँ के भएर जान्छ, मरेर जान्छ, भएको श्रद्धा पनि मरेर जान्छ। अब हाम्रो यहाँ चाहिँ गृहस्थ उपासक उपासिकाले नभएको श्रद्धालाई त विकास गर्नुपर्छ। यहाँ चाहिँ यो बालोमा कोडिएको श्रद्धा कस्तो खाले भएको श्रद्धालाई पनि विलिन भएर जान्छ, त्यो भएको श्रद्धालाई पनि मरेर जान्छ क्या। अब त्यस्तो राम्रो भयो त, त्यो मिल्यो त, त्यो मेल खायो त, त्यो उपयुक्त भयो त, भएन नि, हैन? त दोस्रो नम्बरको श्रद्धा भनेको बालोमा कोडिएको धर्को जस्तो खाले श्रद्धा, यो पनि विलीन भएर जान सक्छ। बीचमा कुनै विघ्न बाधा आएर यसमा यो पनि यो श्रद्धा पनि विलीन भएर जान सक्छ। तेस्रो नम्बरको श्रद्धा भनेको कस्तो त? चट्टानमा कुरिएको धर्को जस्तो। तपाईले चट्टानमा शिलापत्रमा कुनै अक्षरहरू कोर्नु भयो देख्नु भएको छ, तपाईले पनि कतै कतै शिलापत्र देख्नु भएको छ। पानी आउँदैमा, हावा आउँदैमा, हुरे आउँदैमा, कसैले यसो उसो गर्दैमा त्यो चट्टानमा कोरिएको त धर्कोहरू चाहिँ विलीन हुन्छ, हराएर जान्छ, जाँदैन नि, जाँदैन नि, हैन? त्यो भनेको के हो त भन्दाखेरि जब हामीले चाहिँ सत्य सधर्म बुद्ध धर्म सङ्घप्रति हामीले श्रद्धा आस्था गौरव राख्छौँ भने त्यस्तो श्रद्धा आस्था विश्वास गौरव चाहियो कि चट्टानमा कुरिएको त्यो धर्को जस्तो, अक्षर जस्तो तपाई हामीले पनि त्रिरत्नप्रतिको जुन श्रद्धा छ, आस्था छ, विश्वास छ, यो हृदयमा त्यसरी नै कुरिनुपर्छ। बरु त्यो चट्टानमा कोडिएको त्यो चट्टान फुटेर त्यो धर्को यत्रतत्र होला, तर तपाईको हृदयमा त्यो तपाईले कोडिएको त्यो श्रद्धा चाहिँ यो जन्ममा मात्र होइन, तपाईको परलोकको जन्ममा पनि तपाईलाई आधार भरोसा भएर तपाईको पछि पछि छायासरी आउँछ। त्यस्तो श्रद्धा, तेस्रो नम्बरको श्रद्धा, चट्टानमा कुरिएको धर्को जस्तो, चट्टानमा कुरिएको अक्षर जस्तो, जुन अक्षर जीवन्त रहिरहन्छ, कहिले विलीन हुँदैन, कहिले हराउँदैन, त्यस्तो श्रद्धा, तेस्रो नम्बरको श्रद्धा। त्यो तीन प्रकारको श्रद्धा मध्ये तपाईले तेस्रो नम्बरको श्रद्धा राख्नुभयो भने मात्रै तपाई श्रद्धावान हो। यो दुई प्रकारसम्मको श्रद्धा राखेर तपाई श्रद्धावान श्रद्धालु हुनै सक्दैन, हैन? श्रद्धालु हुन सक्दैन। त्यसैले न पानीमा कुडिएको धर्को जस्तो खाले श्रद्धा, न बालुवामा कुडिएको धर्को खाले जस्तो श्रद्धा, यो दुईटा श्रद्धाले तपाई श्रद्धावान श्रद्धालु भनेर भन्नु मिल्दैन। यो त हराएर जाने, यो त बिलाएर जाने, यो त क्षणभरको यो क्षणिकको खेलमा लागेर हामीले परम सुख शान्त कहाँबाट पाउँछ? पाउँदै पाउँदैन, त्यस्तो पाउनै सक्दैन उपासक उपासिका। त्यसैले तेस्रो नम्बरको चट्टानमा कुरिएको जस्तो श्रद्धा आफ्नो हृदयमा जागृत गरेर, सुरक्षित गरेर तपाईले आफ्नो जीवनलाई सञ्चालन गर्दै हुनुहुन्छ भने तपाई श्रद्धावान। यो श्रद्धावान हुनु भनेकै तपाईको अपरिहानिय धर्महरू मध्येको एउटा धर्म तपाईकोमा सुरक्षित भयो भन्ने अर्थ लाग्छ, हैन? गृहस्थ उपासक उपासिकाहरूको अपरिहानिय धर्महरू, अपरिहानिय भनेको चाहिँ तपाईलाई हानि नोक्सानीबाट सुरक्षा गर्ने, यानि कि तपाईलाई मङ्गल गर्ने, कल्याण गर्ने, जय गर्ने, तपाईलाई लाभ गर्ने, तपाईलाई सुरक्षा गर्ने यो धर्महरू हुन्। त्यसैले श्रद्धालु उपासक उपासिकाहरू, मैले जहिले पनि तपाईहरूलाई श्रद्धालु उपासक उपासिकाहरू, श्रद्धावन्त उपासक उपासिका आदि इत्यादि भनेर मैले तपाईलाई सम्बोधन गर्दै गर्दाखेरि त्यो शब्दलाई पनि अलिकति आदर सत्कार सम्मान गरेर तपाईले चाहिँ जीवनमा आचरण गर्नुहोस्, श्रद्धावान बन्नुहोस्, श्रद्धालु बन्नुहोस्। यो गुणधर्मले तपाईलाई मङ्गल गर्छ, कल्याण गर्छ र गृहस्थ उपासक उपासिकाहरूले यो हानि नोक्सानीबाट सुरक्षित हुनको लागि पालन गर्नुपर्ने धर्महरू मध्येमा पर्छ, धर्महरू मध्येमा पर्छ। अब तपाई कुन चाहिँ नम्बरमा पर्नुभयो, एकचोटि एक्लै बस्दाखेरि आँखा चिम्म गरेर एकचोटि आफ्नै ध्यान दृष्टिले हेर्नुहोस्। ध्यान दृष्टि भने त्यस्तो सत्य त्यहाँ देखिहाल्छ कि। जसरी तपाईँले ऐनाले तपाईँलाई कहिले झुटो कुरा बोल्दैन, त्यसरी तपाईँले बरु ऐनाले तपाईँले झुटो कुरा बोल्लन्, तर चाहिँ ध्यानले तपाईँलाई कहिले पनि झुटो बोल्दैन। किन ऐनाले कहिलेकाहीँ भन्न खोजेको त भनेर कहिलेकाहीँ हाम्रो आँखाले हेर्ने त हो नि, होइन? कहिलेकाहीँ कता कता देखिरहेको हुन्छ कि होइन? ऐनामा हेर्दै गर्दाखेरि पनि आफूलाई अर्कै जस्तो देखिने हुन्छ नि त। तर ध्यान दृष्टिले तपाईँको कहिले पनि फरक खाँदैन क्या, फरक गर्दै गर्दैन क्या। यस्तो एउटा सत्य हो कि त्यो ध्यान भनेको तपाईँको जब तपाईले महसुस गर्नुहुन्छ, जब तपाईले त्यो ध्यानलाई पाउनुहुन्छ नि, ओहो संसारको अरू सत्य त सब केही होइन कि, यस्तो परम सत्य मैले पाएँ भनेर खुसी प्रसन्न आनन्द सुख बिहारी हुन्छ। तपाईले पनि कहिलेकाहीँ ध्यान बसेर हेर्नुहोस् न, तपाई कुन चाहिँ श्रद्धावान उपासक उपासिका हो? तपाईको मनमा छामेर हेर्नुहोस्, तपाईको जीवनलाई अलिकति फर्केर हेर्नुहोस्, हैन, म कुन चाहिँ श्रद्धाले युक्त भएको? भगवान बुद्धको अनुसार त तीन प्रकारको श्रद्धा, त्यो तीन प्रकार मध्येमा कुन चाहिँ प्रकारको श्रद्धामा म परे? यदि तपाई त्यो तेस्रो नम्बरको चट्टानमा कुडिएको, शिलामा कुडिएको त्यो धर्को त्यो अक्षर जस्तो हो भने चाहिँ तपाई पक्कै श्रद्धावान हो, तपाई पक्कै श्रद्धालु हो। होइन भने त ठेगान छैन कि, ठेगान छैन, कुनै रूप हुँदैन नि बादलको, त्यसरी नै हो। त्यो श्रद्धा नभएसम्म तपाई बुद्धिस्ट, बौद्ध, हेन तेन नाना थरीका भनिरहे तापनि आज म बौद्ध भन्दै गरेको मान्छे भोलि कहाँ पुग्छ पुग्छ, त्यस्ता मान्छेहरू भन्नै सक्दैन। तर चट्टानमा कुडिएको जस्तो श्रद्धा भइसकेको त्यो श्रद्धावान उपासक उपासिकाहरू भनेको चाहिँ पक्का भयो, सुनिश्चित भयो, निश्चित भयो उसको जिन्दगी। उसले चाहिँ जुन विषयमा श्रद्धा राखेको कहिले मर्दैन, कहिले मर्दैन, जस्तो सुकै परिस्थिति आओस् न, कहिले मर्दैन, कहिले मर्दैन। हो, त्यस्तो श्रद्धा चाहिँ हाम्रो जीवनमा आवश्यक छ। अनि मात्रै त्यही श्रद्धा मात्रै तपाईको निर्वाणको पहिलो पाइला हुन्छ, धर्मको ढोका हुन्छ, हैन, तपाईको चाहिँ धर्मको फलको उत्तम बिउ हुन्छ, नत्र त हुँदैन। श्रद्धा पनि विभिन्न खाले हुन्छ। तपाईको पानीमा कोरिएको धर्को जस्तो खाले श्रद्धाले त तपाईको धर्मको फलको बिउ बन्न सक्दैन। बालुवामा कोरिएको त्यो धर्को खाले तपाईको श्रद्धाले पनि तपाईलाई धर्मको आनिशंस प्राप्त हुँदैन के। चाहियो कस्तो? चट्टानमा कोरिएको, शिलामा कोरिएको धर्को जस्तो, त्यस्तो श्रद्धा चाहियो उपासक उपासिकाहरू, हैन। त्यसैले उपासक उपासिकाहरू, हामीले आफ्नो जीवनमा त्यही 3 नम्बरको चट्टानमा कुरिएको जस्तो श्रद्धालाई हामीले पनि आफ्नो हृदयमा, हाम्रो आफ्नो हृदयमा यो धर्म त्रिरत्नप्रतिको श्रद्धा, आस्था, गौरवलाई त्यसरी नै कुरिनुपर्छ कि, त्यसरी नै कुरिनुपर्छ। अनि मात्र तपाईले साँच्चैकै यो अपरिहार्य धर्महरू पालन गरेको हुन्छ, धन्य हुन्छ तपाईको जीवन, नत्र भने शून्य हुन्छ, नत्र भने शून्य हुन्छ। सप्तरत्न धनमा पनि यो श्रद्धा धन भनेर पहिलो रूपमा, यो ठुलै धनको रूपमा यो बुद्ध शासनमा व्याख्या गरिएको छ। बिना श्रद्धा तपाई केही गर्न सक्नुहुन्न। श्रद्धा भयो भने मात्रै सबै चिजहरू अगाडि बढ्छ, श्रद्धै छैन त कसरी अगाडि बढ्छ? त्यसैले तपाईको जीवनमा यो बुद्ध धर्म सङ्घप्रतिको यो श्रद्धालाई नभएकोलाई वृद्धि गर्नुहोस्, भएकोलाई संरक्षण गर्नुहोस् र अझै थप श्रद्धा वृद्धि गर्ने कार्यतिर लाग्नुहोस्। यसलाई श्रद्धावान भनेर भनिन्छ, श्रद्धालु भनेर भनिन्छ। त्यसैले श्रद्धा भनेको धर्मको फलको बिउ हो, धर्मको वृक्षको जरा हो। श्रद्धा भनेको हैन धर्मको पहिलो पाइला हो, श्रद्धा भनेको धर्मको द्वार हो भन्ने कुरालाई पनि नबिर्सौँ। सम्झाउँदै तपाई आजको लागि चाहिँ धर्मदेशना म यहीँ टुङ्ग्याउन चाहे। भोलि चाहिँ बाँकी 5, 6, 7 वटा, 5, 6, 7 नम्बरको चाहिँ अपरिहार्य धर्महरू भोलि देशना गर्नु पर्ला। आज अलिकति 9 पनि बजिसकेको छ। आज बिहानैदेखि तपाईको आज बिहान यतापट्टि हाम्रो चाहिँ मट्या हैन आउने भएको हुनाले बिहानै हामीले चाहिँ गुणधर्म देशना पनि सकायौँ हैन। बिहान पनि 8:30 सम्म गुणधर्म देशना सकाएँ। अब फेरि यो देशना पनि अलिकति गर्न परिहाल्यो हैन, हाम्रो नियमित त छुट्याउनु भएन। अब भोजन जानुपर्छ, भोजनमा पनि 1 घन्टा देशना गर्नुपर्ने छ हैन। अनि फेरि भोजनपछि तपाईको आज बिहारमा साँझतिर धर्म देशना नभएको हुनाले आज मैले चाहिँ निमन्त्रणा अनुसार चाहिँ कीर्तिपुरमा फेरि धर्म देशना गर्नु जानुपर्छ। त्यसैले चाहिँ आजलाई यति नै गरौँ है।
फेरि तयार भएर जानुपर्ने भइसक्यो होइन। 10 बजे त पुग्नुपर्छ होला होइन। अनि चाहिँ तपाईँको डल्लोसम्म जानुपर्छ, अनि देशना गरेर त्यहाँबाट मिलाएर उ गर्नुपर्ने भएको हुनाले आजलाई चाहिँ यो श्रद्धा अरू थपिरह्यो भने 1 घन्टा जानुपर्ने हुन्छ, 1 घन्टा भयो भने त आज भन्दैन नभ्याउला होइन। ल त उपासक उपासिकाहरू सुनिदिनु भयो, ढिलाइ भए पनि तपाईँहरू पनि उपस्थित हुनुभयो होइन। म पनि ढिलाइ भए पनि तपाईँहरूको सामुन्ने चाहिँ उपस्थित भएर केही धर्मका कुराहरू उपहार दिन पाएँ होइन, त्यही ठुलो कुरा भइहाल्यो। सेयर गर्नुहोला, लाइक गर्नु कमेन्ट। आज शनिबार पनि तपाईँ पनि व्यस्त होला, आज सापाहरू पनि भनिन्छ, कतिले हिजो मनाए, कतिले आज मनाए, के हो के हो, कासो हो कसो हो है। यो तिथि मिति नाना थरीका दुनियाँ भारद्वारले त मान्छेहरूको दिमाग तताएर धर्म संस्कृतिमा चाहिँ विभिन्न चिजहरू भइरहेको छ है। अलिकति सचेत हुनु पर्ला जस्तो भयो है उपासक उपासिकाहरू, सबै सचेत हुनु। ए हामी बिचमा के भयो कसो भयो, यहाँ त कहिले तिहार नै यताउता पर्ने, कहिले यो तपाईँको चाहिँ पूर्णिमा नै यताउता होइन, तपाईँको कहिलेकाहीँ पारो सारो नै छैन, के हो कसो हो, यो त अलिकति अर्कै किसिमको कुराहरू चाहिँ भइरहेछ होइन। धर्मको आनुभावले सबै ठिक होस् भनेर कामना गरौँ र अन्तमा पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्य महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित गुरुजनहरूमा देवता मनुष्य जस्तो प्राणीमा तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् र प्रत्यक्ष अप्रत्यक्ष फेसबुक लाइभ देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि हित होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्व मङ्गलम्। र 4 बजे पनि हाम्रो आज चाहिँ हाम्रो 4 बजे धर्मदेशनाको लाइभ हुँदैछ है। यो लाइभ चाहिँ हाम्रो कीर्तिपुरबाट हुन्छ, सुन्न नबिर्सनु होला। तपाईँहरूको समय छ भने लाइभमै सुन्नुहोला, नभए पछि भए पनि सुन्नुहोला भन्दै बिदा हुन चाहे। भवतु सर्व मङ्गलम्।